हिँड्दै गोठाला गर्दै यो च्याउ ल्याउँथ्यौँ अनि खान्थ्यौँ। मेरो चप्पल चाहिँ यस्तो छ। अब यो चप्पलसँग त कोदालो खन्नु मिल्दैन, त्यही भएर मैले चप्पल यहाँ खोलेँ। अनि अब म मकै गोड्नु थालेको साथी पुरा नाच्दै बाङ्गिँदै हिँड्दैछ। एक गरा गोडिसकेर अब एक गरा छ गोड्नु पर्ने, कहिले सक्नु, घाम चर्केर मर्ने बेला भइसक्यो। अमला चाहिँ यसरी झुप्पा झुप्पा फलिरहेछ, यस्तोहरू यसरी थाप्नुपर्छ। अनि माथिबाट चाहिँ यसरी हल्लाएर बहिनीले कस्तो राम्रो फुल फुलिरहेछ। वाउ, कति राम्रो देखेको यो फुल खाँदैछ यिनीहरू। आमामामा। माइत घरमा आमाको सुँगुरले धेरैजना बच्चा पाइराख्नु भएको छ। साथीहरू, आमाले कोसेली। हेलो गुड मर्निङ साथीहरू, welcome to our new day new vlog and नयाँ ठाउँ पनि माइत घरबाट तपाईँहरूलाई सबैलाई गुड मर्निङ। अनि आज चाहिँ हामी चाहिँ यहाँनिर बहिनी बुहारीले खाजा दिएर खाँदैछौँ। अनि यता यहाँ च्याउ पनि हामी सानो हुँदाखेरि कति खान्थ्यौँ यस्तो च्याउ। गोठाला गएर 15-16वटा गाईबस्तुहरू लगेर रुँदै रुँदै गोठाला गर्दै यो च्याउ ल्याउँथ्यौँ अनि खान्थ्यौँ। आज चाहिँ बहिनीले केलाउँदैछ यो च्याउ पनि। कसले ल्याएको जङ्गलदेखि? बुवाले हो, बुवाले ल्याउनु भएको रहेछ। अनि केलाउँदै गरेको बहिनीले यता केलाउँदैछ। यो च्याउ चाहिँ कस्तो मिठो हुन्छ, यो सालको रुखमा पाउँछ। यो अरूले चाहिँ सालको रुख भन्दछ, हामी चाहिँ सखुवाको रुख भन्छौँ, त्यसमा पाउँछ यो च्याउ चाहिँ कस्तो मिठो लाग्छ। यता बुहारी हाँस्दैछ सालको रुख भन्दा। अनि सो हामी चाहिँ अब आमाले मकै गोड्नु भन्नुभएको छ, अनि मकै गोड्नु जानुपर्ने। अनि त्यही भएर यहाँ हामीले खाजा खाँदै गरेको। अनि हामी मकै गोड्न जाने। अब मकै गोडेको पनि देखाउँछु म तपाईँहरूलाई। फाइनली हामी चाहिँ मकै बारीमा आइसकेको अवस्था। अनि यहाँ बहिनीहरूले चाहिँ खन्दैछ, म चाहिँ यहाँ एकछिन भिडियो बनाउन लागिरहेको। सब बहिनीहरूले चाहिँ यहाँ खन्दैछ कोदालो, छोरीले पनि खन्दैछ। यसरी खन्छ कोदालो छोरी? तपाईँहरू के काट्नुभएको?
माइतीमा भालेको मासु खानु, माइतीमा भालेको मासु खानु आएको। भालेको मासु
भालेको मासु अघि केलाएर आएको होइन? आन्द्रा भालेको आन्द्रा केलाएर आएको होइन त्यो?
किन? यो दुबो चाहिँ कहिले मार्नु सक्दैन।
अनि त्यो दुबो मऱ्यो भने त फेरि जङ्गल के अरे खेतै नाङ्गै हुन्छ त अनि लुगा बिनाको।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ओइ के हो पारा? मकैले त मलाई पो सुई सुई हान्छ त मान्छेहरू, के भएको यस्तो?
काम नगरे गरेन भनेर।
म अलिक ढिलो आएको, उनीहरूले राम्रो राम्रो कोदालो छानेर अगाडि आइहाल्यो। अनि मलाई चाहिँ बाबाले कोदालो बनाइदिनु भएको। यस्तो छ कोदालोको हालत, यो यस्तो नै कोदालो हुन्छ। उनीहरूले चाहिँ राम्रो राम्रो लिएर आयो अगाडि नै। अनि मलाई मेरो चप्पल लगेर मलाई चप्पल पनि यस्तो दिएको छ। यस्तो यस्तो चप्पलमा आएको छु म। अनि कोदालो पनि मेरो यस्तो छ। उनीहरूको चाहिँ राम्रो राम्रो चप्पल नि राम्रो। मेरो चप्पल साइली बहिनीले लाएर ल्याएको छ। अनि मलाई चाहिँ यस्तो चप्पलमा पारेको छ। यो बाउको सबभन्दा ब्रान्डेड चप्पल हो यो। ब्रान्डेड चप्पल लगाएको मैले आज चाहिँ। बहिनीले चाहिँ मेरो चप्पल कस्तो नराम्रो चप्पल लगाएको छ तैँले मेरो। अनि मैले ब्रस गर्नु पर्यो भनेको ब्रस गर्नु बिर्सेर यतिकै ब्रस पनि बोकिरहेको छु। अब भरे मासु भात खाइसकेर चाहिँ ब्रस गर्नु पर्यो आज चाहिँ, जेसुकै होस्। हल्ली बल्ली मुख पनि नधोई खाइदिउँ कि जस्तो लागेको छ, तर मुख त अघि नै धोइहालेँ। अब मुख नधोई खाँदा पनि मिठै हुन्छ होला मासु भात। मकै चाहिँ कस्तो राम्रो देखेको, यो देखेको जति पनि छ नि सबै यो हाम्रो बाबा मम्मीहरूकै हो। अनि यता पारिपट्टि चाहिँ बोजूको, अनि तर बोजूले चाहिँ कमाउनुहुन्न, अरू मान्छेलाई दिनुपर्छ। यता माथिसम्म छ हाम्रो जग्गा, हाम्रो चाहिँ जङ्गलको वरिपरि पर्छ, पाहाड हो नि त, पाहाडको फेदीमा। अनि यता घर चाहिँ यता छ। अनि जग्गा यस्तो। यो मनाङ मुस्ताङ भन्दा चाहिँ कम छैन है, तर मनाङ मुस्ताङमा जस्तो स्याउ पाउँदैन। अनि अब त्यस्तै बलुवा चाहिँ छैन कि।
तर मनाङ मुस्ताङभन्दा कम चाहिँ छैन है ठाउँ साथीहरू।
ल मोड।
हामीलाई त यही हो, मनाङ मुस्ताङ जोमसोम अब के भन्छ पोखरा काठमाडौँ सबै यही हो क्या हाम्रो। फर्सीको मुन्टा पनि खाने बेला हुन आँटेको छ तल्लो डिलमा त भइसकेको छ हो।
अस्ति म यता
यहाँ चाहिँ के भएर अलिक छोटो छोटै मकै यो छोडेको यो भएछ, पछि छ यो गरेको क्या। ए यसमा चाहिँ लसुन थियो। यता फर्सीको मुन्टा नि खाने बेला भइसकेको रहेछ।
ए उकालो लतामा उकालो बासी बासी एकाली छ अरे, सकेर मात्रै त घर पठाउने रे आज त।
हामीले यो चाहिँ आज गोडेर सकाउनु पर्ने अरे, अनि मात्रै आमाले घर पठाउनुहुन्छ अरे हामीलाई। अर्को पनि छ, यो एउटा गर अनि अर्को उता माथि कता छ अरे, अनि त्यो पनि गोडेर जानुपर्ने अरे। तर के गर्नु, मान्छे भएपछि जहाँ गएर पनि काम गर्नै पर्यो। माइत भनेर हुँदैन, माइत घर त्यता उता भनेर हुँदैन, काम भनेको काम हो, आफ्नो ठाउँमा छ। काम गरेर कोही पनि मर्दैन, खानु पाइएन भने मरिन्छ कि साथीहरू, तर काम गरेर कोही पनि मरिँदैन नि। त्यही भएर हामीले यहाँ मकै गोड्न लागिरहेको छौँ, बहिनीहरूले गोड्दैछ, अब म पनि गोड्नेछु साथीहरू। मेरो चप्पल चाहिँ यस्तो छ, अब यो चप्पलसँग त कोदालो खन्नु मिल्दैन, त्यही भएर मैले चप्पल यहाँ खोलेँ। अनि अब म मकै गोड्नु थालेको साथीहरू। धेरै बेसम गर्दै ल म टुटु कुदाउँछु ल। अझै मर मकै, मकै मरिहाल्यो, अब मार्ने भयो हामीले। अरूलाई पनि ठिकै काम भनेको गर्नुपर्छ, काम गर्दाखेरि मरिँदैन, खानु पाएन भने बरु मर्छ। तर अलिक गर्मी छ र चाहिँ अलिक गाह्रो गाह्रो भइरहेछ कि मलाई चाहिँ। मकै के भएको, कोही चाहिँ भर्खर उम्रिँदैछ त यो। पानी परेर पछाडि उम्रेको नि।
मम्मी यो छेउछेउको यस्तो गर्नु।
छोड। अनि कहाँ पुगिसक्नु भएको?
लु एउटा पनि मोड मेरो हातदेखि।
तिम्रो हातदेखि नै मरेको हो त, कोदालोले मरेको होइन र?
कोदालो त मैले चलाएको नि त।
हातदेखि भन्छ अनि कोदालोदेखि मरेको जस्तो लाग्छ मलाई चाहिँ। कोदालो खन्नु साह्रो छ, सास बढ्छ मोटीलाई। आयो अर्को मोटीको पसिना छोडिरहेछ पुरै, मेरो चाहिँ सास बढिसक्यो यहाँ। यहाँ चाहिँ मकै किराले खाएछ, अब यो गोडिसकेपछि दबाई हाल्दाखेरि धेरै राम्रो हुन्छ मकै। खाना कति राम्रो भएको मकै बा। सो हामीले चाहिँ यति गोडिसक्यौँ। आयो
जस्तै गर्छ त अनि।
के अरे,
जस्तै गर्छ।
अनि मैले नि मकै गोडिसकेको भनेर हाँसिदिएको नि हो।
आमा त पेट पोलेर मर्ने भएको छ।
हामी सानो कोदालोमा बाँध्थ्यौँ नि, कोदालो त्यही जस्तो भयो आज पनि।
4 बजे हो।
राम्रो कोदालो माइलीले अलि सजिलो लाग्वा
सानोमा पुरा कोदालो खन्नु आउँदाखेरि के अरे दिदी बहिनी बाँच्थ्यौँ,
डोको पनि हो न।
आज पनि त्यस्तै झन्डै भयो, तर बाज्नु चाहिँ बाजेको होइन। कोदालो त्यो चलाउँछु म, त्यो चलाउँछु यो चलाउँछु चाहिँ भइरहेको थियो। अनि लास्टमा त मलाई नै नराम्रो, मै मान्छे पनि नराम्रो, मलाई नै नराम्रो कोदालो पनि दिन्छ, चप्पल पनि मलाई नै नराम्रो दिन्छ। गाह्रो छ मलाई साथीहरू, के नराम्रोको चाहिँ जिन्दगी नै होइन। के ग्यास खोल्दा पनि आँखा चिमचिम गर्छ, कोदालो खन्दा पनि आँखा चिमचिम गर्छ। कसले
यति छ।
कसो र ग्यास खोल्दा
ग्यास खोल्दा पनि आँखा चिमचिम गर्छ, कोदालो खन्दा पनि आँखा चिमचिम। डर लाग्छ होला नि त, अनि पड्किन्छ अरे। कोदालो चाहिँ भाँचिन्छ भनेर डर लाग्छ होला नि त्यो
अस्ति त कुकरको त ढक्कनको त्यो उयो
पड्किन के पड्क्यो भन्छु, भातमा भन्छु म चाहिँ सुँगुरो खोलमा चाहिँ भात पकाउँदाखेरि
किचन नै अँधेरो भएको के आलु उसिन्दा हौ
त्यस्तो त्यो कुकरको यो पड्किँदाखेरि त त्यो भात त के अरे भात त यो भयो भने त नि बाफ्रे छिटै छिटै त्यो खानाभरि बासिन्छ त।
त छिटै छिटो हुन्छ क्या, तर भात होइन क्या आलु चाहिँ थियो क्या।
अनि भातमा भन्छु म सुँगुरो खोल भित्र छु, हात खुट्टा थरर कामिसक्यो मेरो, एकछिन त लुकलुकै भएछ हौ, खै के भएको।
मैले पहिला नि मैले देखेको छु नि त त्यो पर दिदीहरूकोमा त्यसरी गएको, मलाई थाहा छ क्या त्यो जाँदाखेरि पड्किँदैन भनेर।
बिचको मकै अलिक ठाडोको ठाडै छ त।
पड्कियो नमिलेर चाहिँ त्यो यो फुटेको गएको नि,
त्यो गएको हो क्या। त्यो नहुने त पड्किहाल्छ नि होइन, त्यो वासर नहुनु त।
मकैको जरा अलिअलि कोट्याउ न।
अनि फोनमा पनि बोल्दैछु भाग्नु नि।
त्यो जुन पड्क्यो नि तिमीहरूको, हो त्यो पड्किन भने चाहिँ कुकरै पड्किन्छ क्या।
अब तर त्यो साइली त्यो गएकोमा काठको टुक्रा सानो काटेर लाउँदा नि हुन्छ क्या। पछि त्यो पनि त्यस्तै भन्यो फुत्केको।
यहाँ 50 रुपियाँमै आउँछ त, के 50 रुपियाँको लोभमा त्यो काठ हाल्नु त।
छ्या टाउको फेर्नु किन्नु पाउँछ त हौ।
अहिले 50 रुपियाँ होइन 1 रुपियाँको पनि कति आवश्यकता परेछ।
मैले चाहिँ आधी गरै मेलो गरिरहेको छु, दुईजनाको मेलो त्यति छ आधी, एकजनाको मेलो मेरो यति आधी छ। के हो पारा?
एउटा उहाँ पर बस्यो, पर गएर पानी लिएर आयो, यहाँ आएर बसिराखेको छ।
पोलिरहेछ पानी कम भन्दा नि हिजो त चिसो थोरै खाएको होइन, 4-5 चोटि खायो होला म त।
सुरुमा चाहिँ पहाडै भत्काउला जस्तो गरेर अगाडि आएर खनु, अनि अहिले आएर त ऊ पहाड होइन पुरै बिलै भत्काउला जस्तो गरेर बसिरहेको,
जरा गाड्यो।
आली भत्काउला जस्तो गरेर। आयो
यति साह्रै बिल्ला गरिदिन्छ त तिम्रो त। यति साको बिल्ला गरिदिएको हो।
मकै गोड्दाखेरि चाहिँ यस्तो मकैको जरा गोटाएन भने भरे आमाले हामीलाई पुराण
राणा शासन हो।
भरे कथा सुनाउँछ, मकैको जरा नकोटाउँदाखेरि मकै फल्दैन, गोड्नु जानेन भनेर। त्यही भएर मकैको जरा कोटाउनुपर्छ, यस्तो नराम्रो मकै झिकेर यस्तरी गर्नुपर्छ,
कस्तो गर्नुपर्छ अरे नराम्रो मकै।
फ्याँकिदिनुपर्छ बाहिर। हामीले चाहिँ एक गरा गोडिसकेर यहाँ शीतलमा बसेको अवस्था। अब यता गोड्नुपर्ने, यताको पनि छ, अब यताको गोडेर यति गोड्नु छ। ए कोही यहाँ पुरा नाच्दै बाङ्गिँदै हिँड्दैछ एक गरा गोडिसकेर। यो के पारा यस्तो नचाहि। अब एक गरा छ गोड्नुपर्ने, कहिले सक्नु, घाम चर्केर मर्ने बेला भइसक्यो, भोक पनि लागिसक्यो। आयु के हो, भात पाक्यो कि पाकेन? यहाँ माइजू भान्जीहरू चाहिँ के गरेको, यो अमला के गरेको यस्तो?
अमला चाहिँ साँच्ची लगेर फ्रिजमा राखेर अचार डुङडुङ अमिलो खाँदा हुन्छ होला नि।
अचार पिस्ने चाहिँ कसले? जसले अचार पिसेर खुवाउनु सक्दैन त्यो अचार पिसेर डुङडुङ डुङडुङ पिसेर खानु अरे। आयु कस्तो हाँस उठाउँछ। केरा कति धेरै छ कि केराको बोट चाहिँ कहाँ पाएछ? अबि मैले त देखेको थिइनँ, केरा पो पाकिरहेको रहेछ त बा। साथीहरू यहाँ के हो यो? यहाँनिर केरा पाकिरहेछ त साथीहरू बोटमै। खाने मान्छे नभएर हो कि क्या यसरी बिजोक भएको यो केराको? अब खाने मान्छे त हामी छँदैछौँ नि, केरा पाकेको खाने हामी लगिहाल्छौँ नि। यो केरा खाने मान्छे छैन होइन, पाकेको केरा खाने मान्छे। बुहारीले चाहिँ यहाँ के अमला बोकेर हिँडेको अचार बनाउनुलाई? साइली दिदीलाई डुङ डुङ कुटेर अचार बनाइदेऊ। आयो अमला चाहिँ त्यहाँ छ, त्यत्रो ठुलो बोट छ अमलाको, नरिवलको बोट, सुपारीको। यता माथि पनि छ एभोकाडोको बोट छ, तर फल्दैन यो एभोकाडो के खालको। अब हामी चाहिँ कोदालो खन्नुपर्ने हुन्छ, दुईजनाले चाहिँ यता खनिसक्नु आँटिसक्यो। मेरो कोदालो अब कोदालो खन्नुपर्ने हुन्छ। मेरो कोदालो मैले साटेर अहिले राम्रोमा परेको छु। म अघि धेरै डाइलग दिएको थिएँ, त्यही भएर मलाई राम्रो कोदालो दिइरहेछ अहिले चाहिँ। सो गोड्न थालिसक्यो यहाँ बहिनीहरूले, कस्तो हल्लिएर गयो यो जङ्गल। घाँस दाउरा जानु चाहिँ नजिकै छ है, तर घाँस दाउरा पनि के जानु, जङ्गल पनि डढेर केही छैन रहेछ, नाङ्गै बनाइदिएछ जङ्गल सबै डढेर, मसिनो बिरुवाहरू केही छैन रहेछ, सबै डढेछ, बिजोक भएछ बिजोक आगो लागि भएर। कहाँ फुलेछ टोटोला? अब त फुल्ने बेलै हो नि त, फुल्छ होला।
रहेछ त लान्छु पो म।
ऊ माथि पनि अमला कति धेरै फलिरहेको रहेछ त्यहाँ माथि पनि। आँप को को लाने हौ बहिनीहरू? ए आँप लिनुकै लागि आएको अरे पाहाडदेखि बहिनी चाहिँ, उसको गाउँमा आँप पाउँदैन नि त, त्यही भएर साथीहरू। हामीले चाहिँ मकै गोडिसकेको अवस्था, अनि मेरो चाहिँ अनुहार यस्तो पसिना खल्कलाइरहेछ। हामी चाहिँ मकै गोडिसक्यौँ, अब हात यस्तो छ, धुनुपर्ने हुन्छ।
अनि यहाँ नानीहरूले पानी थप्दैछ। अनि पानी थपिसकेपछि हामी हात खुट्टा धुने। ओह कस्तो गर्मी भएको आमा, बल्ल मकै गोडिसक्यो, सासै आयो। यहाँ चाहिँ बुवाले हामीलाई आँप टिपेर ल्याइदिइसक्नु भएको रहेछ। म आँपको बोटमा जानु पर्यो भनेको त कति छिटो टिपेर ल्याइदिएको।
कोइला लाने हो त? ए लु अचार लगाऊ तिमी।
यहाँ चाहिँ काइँली बहिनीले अमला टिप्दैछ अचार बनाइ खानु लानुलाई। ढेँडो जस्तो, एक्लै ढेँडो जस्तै चढेर।
कहाँ आउँदैन त?
ढेँडो
जानु तपाईँ चढ्नु। अघि चढेको बल्लैले म त मेरो बाबु त्यहाँदेखि उता सकिनँ, उक्लिनै उहाँको हाँगा ताने अचार बनाउनु।
अमला अमिलो। यता चाहिँ पुरै यस्तो के हो?
लग न हौ बिरामी मान्छेलाई देखाएर देखाएर यहाँ।
आमा बिचरा कहाँ गएर आमा लुगा के हो यस्तो?
जेठी दिदी त्यो अप्सराको भ्लगमा हेरेको क्या मैले, त्यो सिरीको बुढी चाहिँ आएर प्यार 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 बोलेको बोलेको,
के हो लुगाको हालत?
अब के गर्नु काम गर्नेलाई?
अनि हाम्रो आमा चाहिँ टुलु टुलु हेरिरहेको क्या उसलाई। सिरीको बुढी
अमला चाहिँ यसरी झुप्पा झुप्पा फलिरहेछ, यस्तोहरू कति धेरै फलेको छ यो चाहिँ। अनि हाँगाले नथामेर बाबाले यहाँनिर बाँस लाएर, यो बाँस यसरी लगाएर दुईतिरदेखि बाँस लगाएर थामिराख्नु भएको छ। अनि काइँली बहिनी चाहिँ माथि चढेर टिप्दैछ अमला। यहाँनिर यस्तो हावा चल्दाखेरि पुरै भुइँभरि झरेर यो के बिजोग भइरहेछ यस्तो। आमा, ओह बहिनीले फेरि बरबरी झार्दैछ। अमलाको बोट, अमलाको बोट लाग्छ है मलाई। ऊ
काम नआउनेको चियाको लानु त लागिहाल्छ।
आया घोचो मलाई यसले।
आँखामा प्याप्ने
आया छाला गएन यता मेरो, झन्डै उक्केछ छाला। बरबर झारेको झारे गर्छन् बा भनेर। आमा के साह्रो झराको। लु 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 झरो। अलिअलि अलिअलि टिप अरे क्या आमाले भनेको, चकचक टिप्नु अरे। भयो होला हौ काइँली त्यत्रो।
होइन अचार लाउने पो त,
ए
तर धेरै त लाउँदिनँ, थोरै। अब त थाप्नु
ल के थाप्नु झोला?
अघिको पनि छ नि त उता पनि।
अझ अर्को प्लास्टिक पनि दिँदै मम्मी।
के गर्नु नानी त्यति धेरै चाहिँ
ला झोला फाट्यो क्या हो। अमला चाहिँ यति टिपिसक्यो बहिनीले, यस्तो हुन्छ अमला।
अझै टिप्नु त।
को अन्त नि आमाले अझै टिप्नु हुँदैन।
म त सानो बट्टामा लाने हो, आफै चाख्नु चाख्नु गर्ने हो।
अनि यो त सुकाउँदाखेरि कति पनि हुँदैन नि त अचार, अमलाको अचार।
ज्वाइँले खाँदैन, यस्तो खाने जान्दैन।
ए अमला
ए प्लास्टिकै बनाएर ठुलो अचार हो अरे नि यहाँनिर।
कस्तो अमिलो
होइन हौ, तिरपालमा झारेर हिर्काउँ हौ, बुरुक बुरुक हुँदैन।
हो नि त।
होइन हिर्काइदिनु न, तिरपाल फ्याँकिदिनु त आमा, तिरपाल फ्याँकिदिनु न, त्यहाँ कहाँ छ?
तिरपालमा झार्नु अरे त कति अमिलो। तिरपाल बिछाएर माथिदेखि यसो हल्लाएर झार्नु अरे के,
भाँच्दैन हौ, नभाँचिने गरी हिर्काउँछु यतै माथिबाट पुष्पाले लट्ठी दिन्छ।
हल्लाउँदै झर्छ नि, के को बाँच्नु पर्यो।
कहाँ झर्छ हौ? त्यो तिरपालमा काँस त पुग्छ नि तिरपालमा त चारतिर पुग्छ।
कति धेरै फलेको।
हुन्छ भन्छ त नि आमाले त।
ए अमला टिप्ने मान्छे, हेलो।
आइ म त ढेँडो होइन। ल प्लास्टिक युट न।
यसरी थाप्नुपर्छ अनि माथिबाट चाहिँ यसरी हल्लाएर बहिनीले झार्छ। अनि यता सासु बुहारीले यहाँ अमला थापेको अवस्था, पुरा बहिनीले चाहिँ माथिबाट बुर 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 झारेको अवस्था। ओह यसरी ओइ टाउकोमा लाग्यो भने त बिजोग छ त। खालि यस्तो भेडुले झार्दैछ माथिबाट।
यसरी झर्छ नि तिरपाल बिछाएर के हुन्छ, कहाँ उड्थ्यो
आया कस्तो लाग्यो, भयो होला हौ। कति धेरै असिना झरे जस्तो, असिना झरेको।
असिना झऱ्यो, असिना झऱ्यो, हातै गल्यो मेरो त।
लु भयो।
असिना झरेर त्यही भयो। माथि लैजाऊ अरे, यसले पनि थामिरहेको अवस्था। यता तल चाहिँ हाम्रो आमाको सुँगुरको पाठा कस्तो राम्रो फुल फुलिरहेछ। वाउ, कति राम्रो देखेको यो फुललाई। यता चाहिँ आमाको सुँगुर पाठाहरू छ यहाँ बेच्ने बेला भएको, पुरा दुध खाँदैछ यिनीहरूले। आमामामा, कति ठुल्ठुलो हौ। हाम्रो माइत घरमा आमाको सुँगुरले धेरैजना बच्चा पाइराख्नु भएको छ।
You serious?
कति धेरै बलियो बलियो बच्चाहरू रहेछ। चारो खानु थालेको होला भर्खर, अनि त्यही भएर धेरै बलियो बलियो भएको रहेछ आमाको सुँगुर पाठाहरू। सो आज चाहिँ साइली बहिनीले एउटा सुँगुरको पाठा पनि लान्छ। साथीहरू, आमाले कोसेली कति साह्रो काटिदिनु भएको रे, आधी पाकिसकेको छ। मेरो छोरीले खान्छ अरे यहाँ। लौ कोला। यता फेरि अर्को घरि आयो, फेरि आमाले बोक्नु सकि नसकी। बाफ्रे, आमाको लुगा चाहिँ के भएको, पसिनाले भिजेको त्यति साह्रो। यो पाक्छ आमा? कलिलो जस्तो देखिन्छ त नि। आमा,
यो सही हो, अन्त सब फुरानमा बिहान न।
के ल्याउनु भएको? कसलाई ल्याइदिनु भएको?
यो कसले खानुपर्ने? कसले खानुपर्ने? जुजु बोजू र हामीले। जुजु बोजू र तिमी मात्रै खाने?
मलाई त अघि सिकाउनु भएन। के हो यस्तो बिजोक? फाइनली हामी चाहिँ घर पनि आइसकेको अवस्था। अनि अब किरा झन्डै पस्यो हातमा। घर आइसकेर अनि बहिनी पनि अनि हामी सबै पाँचैजना भेला भएको छौँ। तर म यिनीहरू आज यिनीहरूलाई रिभिल गर्दिनँ, किनकि यिनीहरू खतरा खतरा छन्। सो हामी चाहिँ मासु खानु लागिरहेको, ए मासु, सो हामी चाहिँ मासु भात खाँदै गरेको। अनि यता कोक पनि छ, अनि अरू चाहिँ यता छन्। त्यसो भन्दा ल है, मासु चिसो।